समाचारको सह प्रायोजक कालेबुङमा पहिलो इको फ्रेन्डली स्कुटीको एक्सक्लुसिभ सोरुम श्री साई इन्टरप्राइजेस, 7 माइल, कालेबुङ। कम लागत अनि इजी फाइनेन्सका साथ पेट्रोल बिना चल्ने स्कुटी, साथै सिलगढीको दाममा सोलर सिस्टम पनि यहाँ उपलब्ध रहेको छ।
CT University, Ferozepur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.
Indian Institute of Legal Studies, Siliguri, यहाँ वर्ष 2021 सत्रको भर्ना चलिरहेको छ। एबिजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर, विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। आज नेपाली भाषा मान्यता दिवस। गोर्खा जनमुक्ति मोर्चाले आज नेपाली भाषा मान्यता दिवस पालन गर्यो। कालेबुङको मारवाड़ प्यालेसमा आयोजित भाषा दिवस समारोहमा पर्यावरणविद डाक्टर आरबी भुजेलको अध्यक्षतामा पालन गरिएको थियो भने मुख्य अतिथिका रूपमा बीटी कलेजका पूर्व प्राचार्य बीआर छेत्री रहेका थिए। शिक्षक भुवन पी खनालद्वारा सञ्चालित कार्यक्रममा विभिन्न साहित्य साधकहरू, गोजमुमो पार्टीका केन्द्रीय एवं जिल्ला समितिका पद अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अवधि अवकाशप्राप्त शिक्षक योगवीर शाक्य अनि शिक्षक कमल रेग्मीले भाषा मान्यता दिवसको महत्त्वबारे वार्ता प्रस्तुत गरेका थिए भने स्वागत सम्बोधन अनिल लोप्चनले राखेका थिए।
हाम्रो चिनारी हो, भाषा हाम्रो प्राण हो, भाषा नै हाम्रो परिचय हो र मातृभाषाको संरक्षण र सम्वर्धन गर्ने दायित्व पनि हामी सबैको हो।
विषय गरे पनि त्यसरी नै खटिरहेको र त्यो भनेको के गर्दाखेरि चाहिँ दार्जिलिङमा चाहिँ एकदमै नेपाली भाषाको मान्यता कायम गर्न पाइन्छ भनेर चाहिँ त्यसको समितिहरू बनाउन थाल्यो।
हामीले नै भाषालाई व्यापकता दिने र भाषालाई व्यावहारिक रूपमा प्रयोग गर्ने काम हामीले नै गर्नुपर्छ।
त्यो समितिबाट चाहिँ काम गर्न थाल्यो, आन्दोलन गर्न थाल्यो। ती आन्दोलन गर्दाखेरि सडकमा त आए, तर आधिकारिक ढङ्गले नआउँदाखेरि चाहिँ
यही सोच राखेर विगत धेरै वर्षदेखि नेपाली भाषा मान्यता दिवस कार्यक्रम हामीले पालन गर्ने र भाषाको व्यावहारिकतामाथि जोड दिने क्रम चाहे सङ्घ संस्थानको माध्यमबाट होस्, चाहे साहित्यिक संस्थाको माध्यमबाट होस्, चाहे शैक्षिक संस्थानको माध्यमबाट होस्, गर्दै आइरहेका छौँ र सोही परम्परालाई कायम राख्दै यसचोटि हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तत्त्वावधानमा यो मारवाडी भवन परिसरमा नेपाली भाषा मान्यता दिवस समारोह आयोजना गरिरहेका छौँ र आजको समारोहका अध्यक्षता गरिरहनु भएको छ डाक्टर आरबी भुजेल पर्यावरणविद अनि मुख्य अतिथिको रूपमा शिक्षाविद बीआर छेत्री सर, विशिष्ट अतिथिको रूपमा नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष ज्ञान सुतार सर, यसरी नै वार्ताकारको रूपमा शिक्षक साहित्यकार योगवीर शाक्य, शिक्षक साहित्यकार कमल रेग्मी, साहित्यकारहरू, विशिष्ट व्यक्तिहरू, सङ्घ संस्थानका प्रतिनिधिहरू सबैलाई समेटेर आज नेपाली भाषा मान्यता दिवस समारोह हामीले आयोजना गरेका छौँ।
कालेबुङबाट चाहिँ नेपाली साहित्य अध्ययन समितिले 1966 सालमा आदेश ढङ्गले पत्र पठायो। जुन कुरो पछि गएर चाहिँ यो इतिहास बन्यो, श्री सुभाष प्रधानज्यूको भाषा आन्दोलनको पुस्तकमा पनि लेखिएको छ। तर त्यसको अघि चाहिँ त्यो कुरो बिस्तारै आएन। यो कुरोहरू हामीले जानेको हुन्छ। हामी आफ्नो ठाउँमा बस्ने र हाम्रो आफ्नो बस्ने ठाउँमा बस्ने हामीले के कस्ता गरेका थियौँ। अब यही कुरोहरूलाई गर्दा गर्दाखेरि भाषा मान्यता पाउनुपर्छ भन्ने खालको कुरो चाहिँ दिमागमा कसरी आयो भारतीयहरूलाई भन्दाखेरि श्रीरामपुरबाट 1800 बिचमा जे एटन भन्ने अल नेपालीले नेपाली पुस्तक छ।
नेपाली भाषा, आफ्नो भाषा, साहित्य र संस्कृतिप्रति गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङज्यू सधैँ प्रतिबद्ध हुनुहुन्छ र उहाँले पनि यो भाषा दिवस कार्यक्रमको शुभेच्छा शुभकामना व्यक्त गर्नुभएको छ।
र यो कालेबुङको कुरो गर्दाखेरि कालेबुङको नेपाली भाषा साहित्यको प्रथम प्रकाशित पुस्तकको कुरो गर्नु पर्यो भने कालेबुङको केजुलबाट छ।
अनि भाषाको संरक्षण र सम्वर्धनको निम्ति गोर्खा जनमुक्ति मोर्चा 2007मा स्थापना भए यता नै एउटा प्रतिबद्ध भएर काम गर्दै आइरहेको छ र उहाँ आज यो कार्यक्रममा कतिपय बाध्यताले, कतिपय उहाँको पारिवारिक समस्याले उपस्थित हुन सक्नु भएन, तथापि उहाँले भाषा प्रेम उहाँको छ, जहिले पनि भाषालाई आफ्नो भाषाको संरक्षण सम्वर्धन हुनुपर्छ भन्ने दिशामा उहाँले कदम चाल्दै आउनुभएको छ र भाषाको व्यवहारिकतामा जोड दिउँ, भाषाको संरक्षण गरौँ, सम्वर्धन गरौँ भन्ने सन्देश उहाँले पनि पठाउनु भएको छ र उत्साहपूर्वक सबैको उपस्थितिमा यो कार्यक्रम सम्पन्न भइरहेको छ र नेपाली भाषाले मान्यता प्राप्त गरेको यो 30 वर्ष लागेको यो सुखद अवसरमा हामी सबैप्रति हार्दिक शुभेच्छा शुभकामना पनि व्यक्त गर्दै आफ्नो भाषाको संरक्षण गरौँ, यो भाषालाई अझै बढाएर लैजाउँ।
फादर ब्रुनेलले पुराना र नयाँ शास्त्रका किताब भन्ने पुस्तक निकाले। ती पुस्तक जुन चाहिँ पढेर नै पछि नेपाली भाषामाथि ज्ञानहरू बढ्दै गयो। त्यो चाहिँ कालेबुङको मात्रै कुरा गर्नु हो भने सर्वप्रथम प्रकाशित पुस्तक जे सरी फादर ब्रुनेल। फादर ब्रुनेल पनि अल नेपाली नै हो। अब त्यसको बादमा फेरि अर्को कुरो व्याकरण र शब्दकोश निक्ल्यो। नेपालीले केही कामै गरेको थिएन, नेपालको कुरो त छोडिदिउँ, नेपालमा त केही भएकै थिएन, बोल्नुपर्छ बोल्नुपर्छ, बोल्नुमा चाहिँ राम्रो भइगयो, तर कसरी भाषालाई बढाउनु भन्ने चाहिँ जे एटनले गरेको थिए।
हुन त विश्वमा एउटा समृद्धशाली भाषाको रूपमा नै मानिन्छ नेपाली भाषालाई, अझै यसको संरक्षण गर्ने र व्यावहारिक रूपमा उतार्ने दिशामा हामी सबै लाग्नुपर्छ।
त्यो जे एटनले गरेको जुन चाहिँ काम छ, जुन चाहिँ भारतमा मात्रै होइन दक्षिणी भारतको जिल्लामा त्यो प्रयोग गरिन्छ।
सरकारी पक्षमा पनि, सरकारी कामकाजको भाषाको रूपमा पनि यो भाषालाई प्रयोगमा ल्याउने दायित्व हामी सबैको हो।
त्यति मात्र होइन, त्यसपछि चन्दु आए, चन्दुले पनि काम गरे। अब यसरी काम गर्दाखेरि यो इसाई धर्मकाहरू भन्ने खालको कुरो आउँदाखेरि त्यति बेला अङ्ग्रेज सरकार थिए, भारत सरकार दबाइरहेका थिए।
हामी सबैले यसलाई प्रयोगमा ल्याउनुपर्छ अनि विद्यार्थीहरूले पनि आफ्नो भाषा, आफ्नो मातृभाषालाई ध्यानमा राखेर पहल गर्न आवश्यक छ र आज यसैमाथि विमर्श गर्नको निम्ति, मन्थन गर्नको निम्ति, चिन्तन गर्नको निम्ति गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तत्वावधानमा यो भाषा दिवस समारोह आयोजना।
त्यति बेला पनि नेपाली भाषाको लागि त्यसरी जे एटनले गरे। तर हामी कालेबुङ, फेरि म कालेबुङमा आउँछु, अलिकति म थम्नेलै।
माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको ऐकान्तिक पहलमा 16 अगस्त 2021 देखि राज्यमा फेरि सुरु भएको छ समग्र देशलाई छक्क पार्ने प्रकल्प दैलोमा सरकार र गाउँमै समाधान। विभिन्न सरकारी परिसेवा मानिसहरू समक्ष पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल सरकारको एउटा अभिनव व्यवस्था। विगत वर्षका कर्मसूचीहरू स्वास्थ्य साथी, कन्याश्री, रूपश्री, खाद्य साथी, शिक्षाश्री, जातिगत प्रमाणपत्र, तपसिली बन्धु, जय जोहर, मानविक सही दिने कार्य, ऐक्यश्री सँगसँगै यस वर्ष रहेको छ लक्ष्मी भण्डार, स्टुडेन्ट क्रेडिट कार्ड, नयाँ कृषक बन्धु, बिनामूल्य सामाजिक सुरक्षा योजना, कृषि जमिनको म्युटेसन, कृषि जमिनमा रहेको सानोतिनो भूल संशोधन, ब्याङ्कमा नयाँ एकाउन्ट खोल्न र आधार सम्बन्धी सहायता सँगसँगै अरू धेरै परिसेवाहरू। 16 देखि 15 सेप्टेम्बर 2021 सम्म दैलोमा सरकारको नयाँ पर्यायको क्याम्प चल्नेछ। यसबाहेक गाउँमै समाधान अन्तर्गत क्षेत्रका जरुरी समस्याहरूको द्रुत समाधान गरिनेछन्। 16 देखि 31 अगस्त 2021 सम्म स्थानीय स्तरमा शून्यता पूरण एवं परिसेवाहरू चिन्हित गरी समस्याहरूको समाधान गरिनेछन्। दैलोमा सरकार क्याम्पमा सबै प्रकल्प परिसेवाको फारम बिना मूल्य पाइनेछन्। क्याम्पबाट पाएको फारम बाहेक अन्य कुनै फारम मान्य हुने छैन। परिसेवाको निम्ति आफै क्याम्पमा आउनुहोस्, कुनै प्रलोभनमा नफस्नुहोस्। अभियोग छ भने माननीय मुख्यमन्त्रीको कार्यालय 107022143526 नम्बरमा सरासरी अथवा तपाईँको निकटवर्ती बाङ्ला सहायता केन्द्रमा सम्पर्क गर्नुहोस्। नयाँ बङ्गाल बनाउने पथमा पश्चिम बङ्गाल सरकारको दुईवटा सफलतम पहल फेरि जनताको दरबारमा दैलोमा सरकार तपाईँको दरकार।